यो सम्वत 1999 साल माघ 1 गते 5/12 मा आप्ताङवा तिदाङवा दोभानमा पूजा लाउँदा खर्च धूपबत्ती चढाएको बोही तपसिलमा रहेका छन्। र यो पढ्नुको लागि हामीले पहिला अनुवाद यो महागुरु फल्गुनन्द र लोपोन्मुख कथाहरू नामक पुस्तकमा प्रकाशन पनि गरिसकेका छौँ। र यो पढ्नलाई पुरानो अक्षरले अलिकति धेरै समस्या छ। अनुवाद त हामीले पहिला गऱ्यौँ, फेरि हामीले यसलाई हामी राखेका थियौँ। त्यस कारणले यो पढ्नु अलिकति असजिलो र टाइम लाग्ने पनि छ। अनि त्यसरी पूजा सकल प्राणी रक्षाको निमित्तमा लगाएको यो अनुवाद हामीले गरिसकेको छ। यो अनुवादलाई नै म फेरि अनुवादबाट पढ्न चाहन्छु। आप्ताङवा तिदाङवा दोभान त्रिवेणीमा सेवा। आजभन्दा 63 वर्षभन्दा अगाडि अर्थात् 1999 साल माघ 1 गतेका दिन प्रसिद्ध तीर्थभूमि आप्ताङवा तिदाङवा खोलाको सङ्गम भूमि त्रिवेणी दोभानमा महागुरु फल्गुनन्द लिङ्देनज्यूको दिव्य उपदेश अनुसार यज्ञ सेवा कार्यक्रम सम्पन्न भएको थियो। यो तीर्थभूमि पाँचथर जिल्लाको लुङरुपा र रानीटार गाविस वार्ड नम्बर 1 को सिमाना रानीटार क्षेत्रमा पर्दछ। यो पवित्र भूमिमा 1999 साल माघ 1 गतेका दिन जम्मा 73 जनाको सामूहिक हुगवा चन्दा भेटीबाट सङ्कलन भएको बोही कागज यहाँ प्रस्तुत हामीले गरिरहेका छौँ। र बोहीमा त्यस क्षेत्रका सबै जात जाति धर्मावलम्बीहरूको नाम उल्लेख भएको हुनाले महागुरु फल्गुनन्दप्रतिको आस्था सबै जातिमा समान थियो भन्ने कुराको पुष्टि हुन खोजेको देखिन्छ। बोहीको प्रारम्भमा रानीटार गाविस 4 को माक्लुम्बा गाउँको नाम उल्लेख छ, तर बोहीमा माक्लुम्बावासीको नाम भने उल्लेख भएको छैन। उनीहरू कार्य सञ्चालन चाहिँ गरेकै थियो, हाम्रै पुर्खाहरू थिए त्यहाँ देख्न र यहाँ तिनै बोही खाताको उत्तार गरी प्रस्तुत गरिएको छ। यो आप्ताङवा तिदाङवा दोभान त्रिवेणीमा सेवा गरिएको बोहीको उत्तारित कपी श्री सम्वत 1999 साल माघ 1 गते 5/12 मा आप्ताङवा तिदाङवा दोभानमा पूजा लाउँदा खर्च धूपबत्ती उठाएको बोही तफसिल यो माक्लुम्बाका पुर्खाहरूले नै त्यहाँनिर सञ्चालन गरेको थियो। अब यहाँनिर रु चाहिँ राखिएको छैन, हामीले राखेका छैनौँ कोही ठाउँ। नाङ्गिनको वृक्षध्वज लिम्बुके कमरु हामीले रु लेखेनौँ, किनभने पुरानो अक्षरबाट छ यो, यसमा लेखिएको छ। दलप्रसाद लिम्बू कमरु, टङ्कध्वज लिम्बुके कमरु, हामीले रु चाहिँ यो पुरानो कागजमा मात्रै छ। र फेजोङको जौबारी बस्ने सम्पसीके कमरु, रणवीर राईके पैसा, सुराईके पैसा, भगीश्वर राईके कमरु, श्रीबल राईके कमरु, आइजन फेजोङ मानध्वज लिम्बू कमरु 2 पैसा, फेजोङ मानध्वज लिम्बुके कमरु पैसा 4, सुब्बा दिलबहादुरके कमरु, अनि असल आसबहादुर लिम्बुके कमरु, कुबेर सिंह लिम्बुके कमरु, कौमती लिम्बुनीके कमरु पैसा 4, वृक्षबहादुर लिम्बुके कमरु, धनबहादुर लिम्बुके कमरु, फेजोङपट्टिको धनपति लिम्बुके कमरु, आदलमान लिम्बुके कमरु 4 पैसा, सुब्बा जितबहादुर लिम्बुके कमरु र लालदत्त लिम्बुके कमरु र जसबहादुर लिम्बुके कमरु पैसा 5, बलबहादुर लिम्बुके कमरु, प्रसाद लिम्बुके कमरु पैसा 5, कुबेरध्वज लिम्बुके कमरु पैसा 5, सुब्बा लालबहादुर लिम्बुके कमरु, हर्कवीर लिम्बुके कमरु पैसा 2, खड्कध्वज लिम्बुके कमरु पैसा 2, लुङरुपापट्टि कुम्बे राईके कमरु, हर्कबहादुर राईके कमरु, तुम्बुङबाको सुब्बा शेरबहादुर लिम्बू पैसा 2, आइजनको जसमान लिम्बुके कमरु, आइजन खेतघारीको जसबहादुर लिम्बुके पैसा 4, कर्णवीर लिम्बुके कमरु, चक्रबहादुर लिम्बुके कमरु, पञ्जनवीर लिम्बुके कमरु, रणसर लिम्बुके कमरु, हर्कबहादुर लिम्बुके कमरु, खड्कवीर लिम्बुके कमरु, नाङ्गिनको जसबहादुर लिम्बुके कमरु पैसा, आसबहादुर लिम्बुके कमरु, खेतघारीको धोजे लिम्बू हरि समेत गरी पैसा, तमाखेको फौदराज लिम्बू पैसा 5, आइजन बस्ने धर्मनन्द लिम्बू पैसा 3, निज आमाकै पैसा 3, बुधुको कालुसिंह लिम्बू के कमरु पैसा। हामीले यो कमरु भनेर चाहिँ लेखिएको चाहिँ यो पुरानो पुरानो यसै कागजमा मात्रै राखिएको छ। यता हामीले त्यो पैसाले यहाँ लेख्यौँ किनभने पुरानो पैसा यहाँ हो र त्यो पैसाको स्पष्ट हामी बुझ्नमा पनि समस्या हुन्छ। तर हामीले तमाखेको कुलबहादुर लिम्बू पैसा, आइजन बस्ने सुब्बा आसबहादुर लिम्बू पैसा, आइजनको आइमान गुरुङ कमरु, आइजन बस्ने कुमहाङ लिम्बू पैसा 4, लुङरुप्पापट्टिको हाङमेना 2 गाउँ फत्रे समेत जम्मा गरी मानबहादुर लिम्बू राई रु, हाङमेनाको जयबहादुर के कमरु, नरबहादुर राई कमरु, मनबहादुर राई कमरु, जस्तै बलध्वज राई रु, रहरसिंह राई रु, धुनीमा चाहिएको रु, मरेज ल्वाङ सखरहरू धुलहरू रु, ध्वजा चढाएको कपडा 2 हात केरामा लागेको रु, घिउ धार्नीमा लागेको रु, सुब्बा पृथ्वी प्रसाद लिम्बू कमरु, सुब्बा गम्भीर लिम्बू कमरु, सुब्बा कालुसिंह लिम्बू कमरु, कारबारी हर्कराज लिम्बू कमरु, पद्मध्वज लिम्बू कमरु, रविदत्त लिम्बू कमरु, कुबेरसिंह लिम्बू कमरु, रत्ने लिम्बू कमरु, जन्तरे राई कमरु, जबरध्वज लिम्बू कमरु, तेजु लिम्बू कमरु, हर्कनाथ लिम्बू कमरु, दिपा गुरुङगेनी कमरु, काली गुरुङगेनी कमरु। यसरी महागुरु फल्गुनन्दले पूजा सेवा त्यसरी तिदाङवा आप्ताङवा 1999 साल माघ 1 गतेमा पूजा सेवा त्यहाँका स्थानीय लुङरुपा, नाङ्गिन, तमाखे, वासुम, त्यहाँदेखि सञ्चालकमा रानीटार माक्लुम्बावासीहरू समेतले चाहिँ सहयोग सबैको एउटा एकता भएर पूजा सेवा गरेको हामीले यहाँ सरसरी पढेर सुनाइएको छ। तर यहाँ कम रु मात्रै भनियो, त्यसमा चाहिँ किन रु लेखिएन भनेर चाहिँ श्रोताहरूमा अनौठो लाग्न सक्ला। तर यो सकलमा चाहिँ यो रु लेखिएको छ, हामीले यो उद्धार गरेकोमा चाहिँ लेखेका छैनौँ। यो सकलमा हजुरहरूले पढ्नु सक्नुहुनेछ। यो सम्वत 1999 साल माघ 1 गते 5/12 मा आप्ताङवा तिदाङवा दोभानमा पूजा लाउँदा खर्च धूपबत्ती चढाएको बोही तपसिलमा रहेका छन्। र यो पढ्नुको लागि हामीले पहिला अनुवाद यो महागुरु फल्गुनन्द र लोपोन्मुख कथाहरू नामक पुस्तकमा प्रकाशन पनि गरिसकेका छौँ। र यो पढ्नलाई पुरानो अक्षरले अलिकति धेरै समस्या छ। अनुवाद त हामीले पहिला गऱ्यौँ, फेरि हामीले यसलाई हामी राखेका थियौँ, त्यस कारणले यो पढ्नु अलिकति असजिलो र टाइम लाग्ने पनि छ। अनि त्यसरी पूजा सेवा सकल प्राणी रक्षाको निमित्तमा लगाएको यो अनुवाद हामीले गरिसकेको छ। यो अनुवादलाई नै म फेरि अनुवादबाट पढ्न चाहन्छु। आप्ताङवा तिदाङवा दोभान त्रिवेणीमा सेवा। आजभन्दा 63 वर्षभन्दा अगाडि अर्थात् 1999 साल माघ 1 गतेका दिन प्रसिद्ध तीर्थभूमि आप्ताङवा तिदाङवा खोलाको सङ्गम भूमि त्रिवेणी दोभानमा महागुरु फल्गुनन्द लिङ्देनज्यूको दिव्य उपदेश अनुसार यज्ञ सेवा कार्यक्रम सम्पन्न भएको थियो। यो तीर्थभूमि पान्थर जिल्लाको लुङरुपा र रानीटार गाविस वार्ड नम्बर 1 को सिमाना रानीटार क्षेत्रमा पर्दछ। यो पवित्र भूमिमा 1999 साल माघ 1 गतेका दिन जम्मा 73 जनाको सामूहिक हुगुवा चन्दा भेटीबाट सङ्कलन भएको बोही कागज यहाँ प्रस्तुत हामीले गरिरहेका छौँ। र बोहीमा त्यस क्षेत्रका सबै जात जाति धर्मावलम्बीहरूको नाम उल्लेख भएको हुनाले महागुरु फल्गुनन्दप्रतिको आस्था सबै जातिमा समान थियो भन्ने कुराको पुष्टि हुन खोजेको देखिन्छ। बोहीको प्रारम्भमा रानीटार गाविस 4 को माक्लुम्बा गाउँको नाम उल्लेख छ, तर बोहीमा माक्लुम्बावासीको नाम भने उल्लेख भएको छैन। उनीहरू कार्य सञ्चालन चाहिँ गरेकै थियो, हाम्रै पुर्खाहरू थिए त्यहाँ देख्न र यहाँ तिनै बोही खाताको उद्धार गरी प्रस्तुत गरिएको छ। यो आप्ताङवा तिदाङवा दोभान त्रिवेणीमा सेवा गरिएको बोहीको उत्तारित कपी श्री श्री सम्वत 1999 सालमा माघ 1 गते 5 बारकमा आप्ताङ्वा तिदाङवा दोभानमा पूजा लाउँदा खर्च धुपबत्ती उठाएको बही तफसिल यो माक्लुम्बाका पुर्खाहरूले नै त्यहाँनिर सञ्चालन गरेको थियो। अब यहाँनिर रु चाहिँ राखिएको छैन, हामीले राखेका छैनौँ कोही ठाउँ। नाङ्गिनको बिर्खध्वज लिम्बुके कमरु हामीले रु लेखेनौँ, किनभने पुरानो अक्षरबाट छ यो, यसमा लेखिएको छ। दलप्रसाद लिम्बू कमरु, टङ्कध्वज लिम्बुके कमरु, हामीले रु चाहिँ यो पुरानो कागजमा मात्रै छ। र फेजोङको जौबारी बस्ने सम्पसीके कमरु, रवि रणवीर राईके पैसा, सुराईके पैसा, भगीश्वर राईके कमरु, श्रीबल राईके कमरु, आइजन फेजोङ मानध्वज लिम्बू कमरु 2 पैसा, फेजोङ मानध्वज लिम्बुके कमरु पैसा 4, सुब्बा दिलबहादुरके कमरु, अनि असल आसबहादुर लिम्बुके कमरु, कुबेर सिंह लिम्बुके कमरु, कौमती लिम्बुनीके कमरु पैसा 4, बिर्खबहादुर लिम्बुके कमरु, धनबहादुर लिम्बुके कमरु, फेजोङपट्टिको धनपति लिम्बुके कमरु, आदलमान लिम्बुके कमरु 4 पैसा, सुब्बा जितबहादुर लिम्बुके कमरु र लालदत्त लिम्बुके कमरु र जसबहादुर लिम्बुके कमरु पैसा 5, बलबहादुर लिम्बुके कमरु, प्रसाद लिम्बुके कमरु पैसा 5, कुबेरध्वज लिम्बुके कमरु पैसा 5, सुब्बा लालबहादुर लिम्बुके कमरु, हर्कवीर लिम्बुके कमरु पैसा 2, खड्कध्वज लिम्बुके कमरु पैसा 2, लुङरुपापट्टि कुम्बे राईके कमरु, हर्कबहादुर राईके कमरु, तुम्बुङबाको सुब्बा शेरबहादुर लिम्बू पैसा 2, आइजनको जसमान लिम्बुके कमरु, आइजन खेतघारीको जसबहादुर लिम्बुके पैसा 4, कर्णवीर लिम्बुके कमरु, चक्रबहादुर लिम्बुके कमरु, पञ्जनवीर लिम्बुके कमरु, रणसर लिम्बुके कमरु, हर्कबहादुर लिम्बुके कमरु, खड्कवीर लिम्बुके कमरु, नाङ्गिनको जसबहादुर लिम्बुके कमरु पैसा, आसबहादुर लिम्बुके कमरु, खेतघारीको धोजे लिम्बू हरि समेत गरी पैसा, तमाखेको फौदराज लिम्बू पैसा 5, आइजन बस्ने धर्मनन्द लिम्बू पैसा 3, निज आमाकै पैसा 3, बुधुको कालुसिंह लिम्बुके कमरु पैसा। हामीले यो कमरु भनेर चाहिँ लेखिएको चाहिँ यो पुरानो पुरानो यसै कागजमा मात्रै राखिएको छ। यता हामीले त्यो पैसाले यहाँ लेख्यौँ किनभने पुरानो पैसा यहाँ हो र त्यो पैसाको स्पष्ट हामी बुझ्नमा पनि समस्या आउँछ। तर हामीले तमाखेको कुलबहादुर लिम्बू पैसा, आइजन बस्ने सुब्बा आसबहादुर लिम्बू पैसा, आइजनको आइमान गुरुङ कमरु, आइजन बस्ने कुमहाङ लिम्बू पैसा 4, लुङरुपापट्टिको हाङमेना 2 गाउँ फत्रे समेत जम्मा गरी मानबहादुर लिम्बू राई रु, हाङमेनाको जयबहादुरके कमरु, नरबहादुर राई कमरु, मनबहादुर राई कमरु, जस्तै बलध्वज राई रु, रहरसिंह राई रु, धुनीमा चाहिएको रु, मरेच ल्वाङ सखरहरू धुलहरू रु, ध्वजा चढाएको कपडा 2 हात केरामा लागेको रु, घिउ धार्नीमा लागेको रु, सुब्बा पृथ्वीप्रसाद लिम्बू कमरु, सुब्बा गम्भीर लिम्बू कमरु, सुब्बा कालुसिंह लिम्बू कमरु, कारबारी हर्कराज लिम्बू कमरु, पद्मध्वज लिम्बू कमरु, रविदत्त लिम्बू कमरु, कुबेरसिंह लिम्बू कमरु, रत्ने लिम्बू कमरु, जन्तरे राई कमरु, जबरध्वज लिम्बू कमरु, तेजु लिम्बू कमरु, हर्कनाथ लिम्बू कमरु, दिपा गुरुङगेनी कमरु, काली गुरुङगेनी कमरु। यसरी महागुरु फल्गुनन्दले पूजा सेवा त्यसरी तिदाङवा आप्ताङवा 1999 साल माघ 1 गतेमा पूजा सेवा त्यहाँका स्थानीय लुङरुपा, नाङ्गिन, तमाखे, वासुम, त्यहाँदेखि सञ्चालकमा रानीटार माक्लुम्बावासीहरू समेतले चाहिँ सहयोग सबैको एउटा एकता भएर पूजा सेवा गरेको हामीले यहाँ सरसरी पढेर सुनाइएको छ। तर यहाँ कमरु मात्रै भनियो, त्यसमा चाहिँ किन रु लेखिएन भनेर चाहिँ श्रोताहरूमा अनौठो लाग्न सक्ला। तर यो सकलमा चाहिँ यो रु लेखिएको छ, हामीले यो उद्धार गरेकोमा चाहिँ लेखेका छैनौँ। यो सकलमा हजुरहरूले पढ्नु सक्नुहुनेछ।